क्रिस रेस्टुरेन्टमा छौँ।
Fly with the stars, I'm free. Party all day, every weekend. Make it
Hey guys, welcome to the new vlog, and this is going to be the random one.
Boom, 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 fly with the stars, I'm free. I'm free, yeah. Party all day, every weekend. Make it boom, boom to the beat. To the beat, yeah. Make it boom, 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 boom. I'm glad to be alive, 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 yeah. 'Cause I don't wanna waste my time, no. I'm young and dumb and hopeless, right? But I'm about to
Usually training off हुँदा I start my day from gym. Ashok Bhai helps me a lot with the intense one. It feels always great to work with him. Thanks again.
With the folks on screen. I'll be chilling in a pot of gold. You should bet your money on me. 'Cause I'm never
Workout सकिसकेपछि हामी एकैछिन फ्रेस हुनको लागि बेगनासतालतिर निस्कियौँ।
ओके सो गाइज, हामी जिम सकेर अहिले घुम्नु आएको छौँ। अब स्विमिङ गर्न जाने हो। यतातिर त ठाउँै नरहेछ। अब हामी माझी कुना जान्छौँ। दोस्त, के हो?
दिनु ल।
खाएर देखाउनु त पहिला।
म छैन अरे कि भिडियोमा है।
ल दिनु अब।
के खाएको त्यो?
यो फोटो खिच्ने क्यामेरा हो मुला।
यो फोटो खिच्ने क्यामेरा हो।
खिच्दै खिच्दिन्छ।
भोलि तिमीहरू कहाँ हुन्छौ?
बुढी बाबा, ल अब चाहिँ हामी अहिले आइपुग्यो माझी कुना। अनि हामी ठ्याक्क बाइक राखेर हिँड्दैछौँ तलतिर रिजोर्टहरूतिर यसो घुमघाम के कस्तो छ रिजोर्टहरू यतातिर सबै होटल्सहरू।
ल अहिले चाहिँ हामी यहाँ क्रिस रेस्टुरेन्टमा छौँ। अब अलिक छिटै आउने भनेको, तर खै के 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 गर्दा वर्कआउट पछि आएको ढिलो भइसक्यो। तर पनि इट्स एकदम रमाइलो खालको भाइब्स। हाम्रो सन्तोष भाइ छ पछाडि। अनि एटलिस्ट अहिले चाहिँ पानी परेको छैन, बिस्तारै ताराहरू देखिनु स्टार्ट गरेको छ। अब हामी त झ्यार्र हानेको पौडी खेल्नु लाग्यो ठ्याक्कै यहाँ अगाडि सर्ट भएर रहेछ क्या, पानीबाट बाहिर निस्केको पानीमै करेन्ट लाग्यो भने टेन्सन भयो। एनिवे, यो चाहिँ माझीकुनामा I think हामीले ग्रिल फिस अर्डर गरेको छौँ। ग्रिल फिस आउँछ, मोमो आउँछ, खान्छौँ। त्यस्तो खालके धेरै यताउता केही पनि खिच्नु पाएन हामीले थोरै। अब यो ठाउँ चाहिँ भर्खर नयाँ नयाँ बन्दै गरेको रहेछ, जस राम्रो छ यहाँको भाइब्स। अब खाजा खान्छौँ, त्यसपछि बाँकी कुरा पौडी खेल्छौँ।
बढी देखाउँ बढी।
केटाहरूले भूतले तान्छ भनेर यहाँ डर लागिसक्यो मलाई। पौडी खेल्नु चाहिँ आउँदैन खासै, त्यही भएर लाइफ ज्याकेट लगाइरहेको छु। अब हामी पनि ओए नतान है खुट्टा मेरो।
त्यो खम्बाबाट उता जान सकेन यार।
डुबा अन्त डुबाइहाल्यो नि।
Next day started with a small event organized at Mamaghar.
फौजीको नाते उहाँलाई एउटा गोर्खा एयर उपहार दिन चाहन्छु। सायद मलाई भरोसा छ कि उहाँले अवश्य नै स्वीकार गर्ने हुनुहुन्छ होला।
माननीय मन्त्रीज्यूलाई ह्याट लगाइदिनु भएसँगै इभेन्ट सुरु भयो। केही दिनपछि मामाले फेरि घर बोलाउनु भयो and this time he invited me to give something surprise from Paltangarh.
Hello माइजू।
ए अहिले पो आइराखेको।
मामा खै त?
मामा यता बाहिर।
ल धन्यवाद।
भाग्यमा।
बाहिर आज खिच्दा हुनु पऱ्यो हामी।
ए।
ल उहाँ चाहिँ हाम्रो मामा। मामा नमस्ते।
नमस्ते।
स्वागत छ तपाईँलाई भ्लगमा।
हेलो, धन्यवाद धन्यवाद।
के गर्नु होइन,
के गाउँ जाने हो? यो प्रेस हुनुपर्छ नि त। प्रेस भयो भने
घाममा हिँड्दाखेरि लगाउने।
त्यो त घाममा हिँड्दाखेरि लगाउनु पर्छ। यो चाहिँ नि हाम्रो ड्रेसको हो, ड्रेसको साथमा हुन्छ नि त, यस्तो गरेर।
अलिकति ढल्काउनु पर्छ। चुल त पुरै काटेको हुन्छ कि अब के अरे
कपाल।
नर्थ कोरियाको किन्जोङ जस्तो चुल हुनुपर्छ, यहाँबाट पुरै खुर्क्याएको, तब मात्रै यो ठिक देख्छ कि।
मामाले चाहिँ मलाई अब यो आउटिङहरू जाने बेलामा, क्याम्पिङहरू जाने बेलामा गिफ्ट दिनुभएको छ।
क्याम्पिङमा जाने, जङ्गल ड्युटीमा जाँदाखेरि, माउन्टेन एरियामा जाँदाखेरि।
अहिलेदेखि नै होइन कि यो यतिकै थियो नि, म के यादै नआएको त नि फेरि
अन्त नि म त अस्ति देखेर मात्रै क्या। अन्त
अन्त नि घरमा पनि एउटा जङ्गलमा लगाउने खालको छ,
अझै देखेर मात्रै।
बेलुकी पख
ए हजुर,
त्यो मैले भित्र च्यातिराखेको थिएँ कि एउटा चाहिँ उसले ल्याइहालेको थियो फेरि।
हजुरबुबासँग I had endless long long conversations. It was always best to have conversation with बुढापाकाहरूसँग। The next day we went to participate 7-a-side football tournament at Majuwa. Deepak Dai was the one who encouraged भाइहरू to participate from village.
कहाँ कहाँ छ यिनीहरू? आज मजुवामा 7S भन्नाले खुल्ला 7 साइड फुटबल टुर्नामेन्ट हो। त्यसको लागि यसो भाइहरूलाई लिएर खेल्न आएको। यो राम्रै भयो, राम्रै खेलियो। यस भाइहरूलाई एक्सपोजरको लागि ल्याएको। अब ठिकै छ, आफ्नो आफ्नो गल्ती थाहा पायो केटाहरूले। अब त्यो गल्तीहरू अर्को गेम खेल्न जाँदा सुधारिनेछ।
मजुवाको फुटबल सकिसकेपछि we again went to Sundari Gaun and this time it's volleyball time.
ल अहिले चाहिँ हामी फुटबल खेल्ने ठाउँमा हारिसकेपछि अर्को ठाउँमा आएको छौँ, भलिबल खेल्ने ठाउँमा। यस्तो राम्रो रहेछ यो ठाउँ, आमाहरू पुरै रमाइलो रहेछ, रमाइलो। दर्शन आमा समूहहरू।
अनि यो हामी फेरि सुन्दरी गाउँ भन्छ कि के भन्छ कुन त?
भन्दै कहाँ आइपुग्यो हामी अहिले?
सुन्दरी डाँडा, सुन्दरी गाउँ,
सुन्दरी डाँडा, सुन्दरी डाँडा
सुन्दरी गाउँ।
मान्छे राम्रो राम्रो भएर कि राम्री राम्री भएर सुन्दरी गाउँ भनेको।
के चाहिँ
यहाँ सुरकुर नाम गरेको मान्छे छ भनेको छैन भन्छ।
दाँत त पहिले भन्नु पर्थेन सूचनामा, दाँत तिहारेर आउनु यो सेल खान भन्नु पर्थ्यो नि।
ल भाइहरू के हेर्नु आयो तिमीहरू?
अब बुढाहरू गेम छैन। के छ हालखबर?
ड्रोन हेर्नुमा किन्न मन लाग्यो? लिने हो, लिने हो ड्रोन चलाउन आउँछ? के ठाउँ भन्छ यो ठाउँलाई? यो ठाउँलाई के भन्छ बाबु?
यो ठाउँलाई सुन्दरी गाउँ।
सुन्दरी गाउँ। सुन्दर छ गाउँ, त्यही भएर सुन्दरी गाउँ भने हो। तिम्रो नाम? हजुर
मेरो नाम दीप भण्डारी।
जान्छु ल गाइस, अहिले भेटौँ ल।
गुरुङ मगर हान्नु मात्र धेरै धेरै गाले दिमाग काट्सुको माले।
बल जाली कटना नम्बर थप्दै गगनगौडा।
दुईटा ग्लासमा हाल्दिनँ।
नम्बर रहेको छ 6 इक्वल।
अन्डा हालिदिनु न दुईवटा जस्तो छोडाइदिनु।
गामी छाक्रा 24। बल आउँदैन पुग्यो तल्लो गगनगौडा विजय हुन सफल। गामी छाक्रा धेरै राम्रो खेलेर पनि यस खेलबाट बाहिर हुन बाध्य हुनुभएको छ गामी छाक्रा।
Alright, so guys, there comes the end of vlog. अब कता कताको हामीले भ्लगहरू एकैचोटि मिक्स म्याक्स गरिदियौँ। स्टार्टिङ विथ बेगनासतालदेखि लिएर हामी कहाँ कहाँ फुटबल खेल्नुदेखि लिएर विश्वकर्मा पूजाको एभ्रिथिङ सबै कुराहरू हामीले इन्क्लुड गर्दै होपफुली तपाईँहरूलाई यो भ्लग कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। अनि अहिले चाहिँ म यहाँ यो यस्तो यो मजाको धानबारीको बिचमा छु। बाटो कस्तो राम्रो रहेछ, धानहरू यो बसाउँदाखेरि नै यस्तो रिफ्रेसिङ बसाइरहेछ क्या, कस्तो राम्रो हेर्नु न। बिचबिचमा हिँड्दिनँ नि यस्तो रमाइलो हुने। So thank you, thank you, thank you so much for watching. Hopefully हामी छिट्टै नै भेट्छौँ। अब सकेसम्म ढिलो नहोस्, तर दसैँभन्दा धेरै नै ढिलो भएछ भने तपाईँहरू सबैजनालाई दसैँको धेरै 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 शुभकामना।
यति धेरै माया गरिदिनु भएको छ। Thank you for 50,000 subscribers once again. अनि अझै अलिक पेसहरू चाहिँ कम्ती हुँदैछ हाम्रो, तर it doesn't matter, हामी स्लो ग्रो हुने तर राम्रो ग्रो हुने। सो त्यति नै। Thank you so much for watching. I will see you in the next vlog. Bye bye, take care.